इन्टरभ्यू दिएर आएको हो आज, हो नि?
हो जस्तो लाग्यो।
कस्तो भयो इन्टरभ्यू? अब म तिमीहरूको इन्टरभ्यू लिन्छु फेरि।
ओनेगाइसिमासु।
इन्टरभ्यू दिएपछि पनि यहाँ यति धेरै खानेकुरा पाइने रहेछ। तोमारे भनेको नेपालीमा रोक्नुहोस् क्या, अलिकति यसो लजिक लगाउने केटाहरू त्यहाँ बाटोमा त अगाडि यस्तो साइड बाटो आएपछि जेब्रा क्रसिङ आएपछि रोक्नुहोस् भन्ने हुन्छ नि त। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. अहिले तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ होला, हामी पनि सन्चै आराम छौँ। अनि अहिले चाहिँ हामी इन्टरभ्यूको लागि जाँदैछौँ, कामको लागि होइन, गएकोमा लगभग 2:15 भइसकेको छ। आज चाहिँ हाम्रो इन्टरभ्यू हुन्छ भएर हामी चाहिँ ढिलो जाँदैछौँ अरू दिनभन्दा। के भन्छ हाम्रो गएको चाहिँ क्लास अपग्रेड हुन लागेको छ, त्यसैले अस्ति ठुलो टेस्ट भइसकेको छ, अब आज इन्टरभ्यू छ, सायद त्यही भएर आज हाम्रो इन्टरभ्यू भएको होला। त्यही भएर थोरै फर्मल लुगा लगाएर जाउँ भनेर हामी दुईजना चाहिँ लगभग उस्तै ड्रेस लगाएर आएको छौँ। कस्तो देखेछ गाइजहरू प्लिज कमेन्ट गर्नु होला आज, प्लिज प्लिज प्लिज। अब मेरो 10 मिनटपछि इन्टरभ्यू हुँदैछ, म इन्टरभ्यूबाट निस्किसकेपछि अनि त्यसपछि फेरि भ्लग कन्टिन्यू गर्छौँ, भिडियो लास्टसम्म हेरेर हेर्नु होला। हामी चाहिँ अहिले इन्टरभ्यू दिएर नि फर्किँदैछौँ।
हामीलाई देखाउन यसो भिडियोतिर।
ओहो तिमी भिडियोमा धेरै भएको थियो यार, ए राखेर आउँछु, तिमी भिडियोमा नआएको धेरै भएको थियो यार।
खै हेर्नु त।
तिम्रो डिमान्ड के छ त?
यो के चस्मा त आँखा देख्छु तै पनि लगाएको।
अहिले अब हाम्रो मदन सान चाहिँ एकदम ह्यान्डसम बनेर हिँड्नु किन
ओ
मभन्दा बढी त हुनु भएन नि त।
अन्त
इन्टरभ्यू पनि ठिकै भयो, इन्टरभ्यू भन्दा अलिक त्यस्तो धेरै केही सोधिँदो रहेनछ। इन्टरभ्यूहरू दिइसकेर यताउति गिफ्ट सिट पनि दिनुहुँदो रहेछ, त्यो चाहिँ म तपाईँहरूलाई घर गएर देखाउँछु। गाइजहरू अहिले चाहिँ हामी यहाँ डाइसोमा आएको छौँ, because हामीलाई अलिअलि केही सामानहरू पनि किन्नुपर्ने थियो। मैले एउटा अनौठोको फ्यान देखेँ क्या, ब्याट्री पनि नचाहिने हो, यसमा ब्याट्री चाहिँदैन, स्प्रिङले घुमाइँदैछ। हो नाइस फ्यान्टास्टिक।
हेर त यसको मैले
यहीँ हुँदैन तर त्यहाँ भन्दा सस्तै पर्छ।
100 रुपियाँ होला, अँ त्यहाँभन्दा सस्तै हुन्छ। ए तिम्रो साबुन राख्ने चाहियो भने होइन, साबुन राख्ने,
चाहियो सस्तोमा हेरौँ न, अलिक सिम्पल।
ए साबुन राख्ने, साबुन कति हो
साबुन राख्ने, साबुन राख्ने खै 100 कति पर्छ? 110।
एउटालाई? हो
त्यस्तै कति एउटा लगाइहाल्यो त।
साबुन राख्ने
अँ साबुन राख्ने हो, यो निकाल्न त एकछिन थिच नि थिच हो
यो उयो राख्ने हो क्या, यो यिनीहरू यो भाँडाकुँडाको त्यो
होइन, साबुन राख्ने हो,
माथिबाट साबुन राख्ने हो, मुनिको राख्ने हो।
भाँडाकुँडा पनि राख्दा त भयो होइन। यो त पानी छान्नुहोस् भनेर तल त त्यो छानेर बस्छ भनेर अनि भएन, उल्टो लगायो तिमीले, उल्टो लगायो यस्तो खै हो त्यसरी
साबुन यो साबुन जस्तै राख्ने हो नि त नि। यो यस्तो
गजबको छ।
एउटै मात्रै होला।
अँ एउटै त होला नि यो,
कति चाहिने होला भन्नु यहाँबाट यहाँको
त्यस्तो नभए पनि हुन्छ होला त।
यो ढुङ्गामा छिराउने हो क्या त्यो।
यो बुढी औँलामा छिराउने क्या,
बुढीवालामा नछिराउनु त,
नछिराउने पनि हुन्छ हेर, त्यहाँ हुनसक्छ।
त्यो त ओमेन रहेछ। ओमेन
अनलाइन गर नि त, अनलाइनै
कहाँ यतिकै लागि अनलाइन गर्छ त्यही नकिनेर।
उयो चस्मा किन्ने हो
तपाईँ कुनै बेला जापान आउनुभयो भने चाहिँ डाइसो चाहिँ एकचोटि जरुर भिजिट गर्नु होला, किनभने अरूको तुलनामा यहाँनिर अलिकति सस्तो सामान पाइन्छ, लगभग सबै आइटम हुन्छ। अहिलेसम्म हामीले यति सामान किन्नु गाइजहरू, तिन चारवटा।
भिडियोमा देखाउँदा त अलिकति हाल्नु परेन।
ल है ल है, भगा भगा हाल्दैछ ल है।
ल यति यति त किन्यौँ भनौँ न।
ल ल ल मदन सानले थपेर यति सामान बनाउनु, त्यसमा दुईवटा चाहिँ मेरो, बाँकी सबै मदन सानको। यो हामीले यहाँ सस्तो पर्छ, एक एकवटा हाल न ल, एक एकवटा खाऊँ न।
यो
ल एउटा त फेन्टा खाए नि हुन्छ हौ। फेन्टा खाने को खाने?
फेन्टा होइन, हामीले उहाँ खाउँ, यो वहाँनिर ठाउँमा मिठो पाउने ठाउँ देखाएको छ है, त्यहाँ खाउँला रुन्छ म।
साना छन् कि दामी
100 108। ए
ए
दुई दुई खाने,
एक एकवटा खाने, ए दुइटा ल ल दुई दुईवटा हाल नि त।
दुईटाको 100 रुपियाँ पर्दो रहेछ। उयो दुईटाको 100 रुपियाँ पर्दो रहेछ क्या फेन्टा,
ओ हो त
दुई पिसको 100 रुपियाँ क्या।
खाने हो र,
त्यही भएर टेस्ट हान्ने कि हुने हो।
त्यस्तो फेन्टा के टेस्ट हान्नु पऱ्यो। अन्त 100 रुपियाँको वहाँनिर पाउँछ
त्यसो भए कहाँ मिठो पाउँछ भनेर त्यही
यो सबै दुई
क्या, 100 रुपियाँ फेरि थपेर यति भयो हाम्रो।
सामान।
म पेमेन्टको लागि जाँदैछु। यहाँ डाइसोमा चाहिँ के हुन्छ भन्दै सबै सेल्फ सर्भिस हुन्छ क्या, आफैले पेमेन्ट गर्ने, आफैले सामान हेर्ने।
म मेरो छुट्टी गरौँ है।
अँ गर न।
यति हो, यति हो, त्यही गरिदिइहालेँ।
अँ यो मेरो यति चाहिँ मेरो र मदन सानको यति हो, अघि हामीले एकै ठाउँ हालेको थियौँ।
गरौँला खै।
छिटो छिटो पेमेन्ट गर्ने भनेर। चारैवटा सामान 100 100 100 100, सायद ट्याक्स सहित 436 होला है सबैलाई। ए यहाँको भर्याङ चाहिँ कस्तो
ऊ अल्टर ठाउँमा छ, त्यो माथि जाने ठाउँमा तल जान्छ
भन्नाले कन्फ्युजिङ टाइपको छ क्या है, माथि जाने र तल जाने उस्तै उस्तै जस्तो लाग्ने क्या। तर सेल्फ सर्भिस पनि राम्रो चाहिँ राम्रो है, आफूले ट्याक्क गरेर पेमेन्ट गरेर कस्टमरको यति धेरै विश्वास छ यिनीहरूलाई, लिएर जाँदैन भन्ने थाहा छ।
हो।
गाइजहरू अहिले चाहिँ अब हामी फर्किँदैछौँ, हामीले सामान पनि किनिहाल्यौँ अलिअलि ट्याक्क लाएर खानेकुरा बोकेर हिँडिरहेको छ। यो सबले एक एकवटा दुई दुईवटा खाने भनेर एक एकवटा किने। ओ हो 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 हो
कहाँ काजी साहबलाई, काजी डनलाई नदेखाएको
झन् देखाएको सन्दीपलाई। निस्किनु भएको छैन, मदन सरले खान सुरु गरिसक्नु भएको। खास भन्यो भने जापानमा यसरी हिँडेर खान चाहिँ पाइँदैन है। हो
ओएनमा राख्नु, ओएनमा।
तर हामी त नेपाली।
खानु पाउँदैन
मतलब जापानमा यसरी हिँडेर चाहिँ खान मिल्दैन, मैले पनि सुने होइन। तर यहाँ मान्छेहरूले पनि खाँदा पनि खाँदैन कि बाटोमा हिँड्दाखेरि, कहीँ बसेर खाइरहेको हुन्छ। हामीले हिँडेर खायो भने झारेको छैन भुइँमा होइन, मुखमै झारेर खायो।
हामी
तर सकेसम्म बाटोमा हिँड्दाखेरि नखाँदै राम्रो हो। अब हामीले खाँदा खाँदै अरूलाई यसरी भन्न त मिल्दैन। फेरि कमेन्टमा म त आफूहरू हिँड्दै खान्छ हामीलाई भन्छ भन्ने हुन्छ। तिमीहरूले इन्टरभ्यू दिएर आएको हो आज हो नि?
हो जस्तो लाग्यो।
कस्तो भयो इन्टरभ्यू? अब म तिमीहरूको इन्टरभ्यू लिन्छु फेरि।
ओनेगाइसिमास, ओनेगाइसिमास।
एकदमै एकदमै राम्रो भएको थियो।
अलि अलि ठुलो साउन्डले।
हाम्रो चाहिँ अब होइन नाचो सुन्नेमा बिदा हुने भएकोले आज इन्टरभ्यू थियो। अनि के गर्छौ त्यो सोधिरहेको थियो नियममा, अनि थोरै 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 बुझ्यो होइन।
के बोल्यो बोल्यो।
अनि भन्नुहोस् तपाईँको कस्तो भयो?
त्यो होइन आएको धेरै भएको छैन नि त होइन, एक महिना जति भयो। अनि
ओनेगाइसिमास। उसले जे भन्यो त्यो हेरेको।
अघि यति धेरै त अघि इन्टरभ्यू पनि बोलाएको थिएन होला तिम्रो जापानिज। ल ल भन्नुहोस् मदन सान, तपाईँ कस्तो भयो?
मेरो पनि त्यही हो। अब काम के गर्छ के नै, अब सेनमनमा के पढ्ने भन्ने कुराहरू सोध्यो। अरू अब पढाइ कस्तो भइरह भन्ने सोध्यो। मैले भने क्लासमा कुन सर मनपर्छ, कस्तो पढाइ भइरह भन्ने सोध्यो। तपाईँ सबै राम्रो पढाउँछ तर म केही बुझ्दिनँ भनिदिएको होइन। सरले दामी पढाउनु भयो तर मैले केही बुझिनँ। त्यति हो अहिले।
तिमीहरूको भिडियो त DSLRबाट खिचे जस्तो आएको नि, पुरै ब्याकग्राउन्ड ब्लर ब्लर भइरह।
हो नि मान्छेको अनुहार पनि फरक पर्छ कि,
अहिले चाहिँ सन्दीपलाई केटी जस्तो देखियो है त, हावाले कपाल उडाएर। फेरि केटी जस्तो भनेको मदन सानले उता फर्केर हेरिहाल्नु भयो।
अनि कहाँ केटी हुने जस्तो हेर्नु परिहाल्यो नि यार।
ल यो चाहिँ अलिक कन्ट्रोल गरेर फेरि ट्याक्क आउला नि फोन।
यो कुरोको कन्ट्रोल भएको भए जिन्दगी उकालो लाग्थ्यो होला कि।
त्यही त
यो कुरोले नि ओह्रालो छ क्या जिन्दगी।
हो भनेपछि तिमीहरूको इन्टरभ्यू आज त्यस्तो भयो।
हस्, तिम्रो कस्तो भयो? अनि गाइसिमास
मेरो पनि सेम त्यस्तै भयो, मलाई पनि सेम त्यस्तै क्वेसन गर्नुभयो। तिमीहरूले एउटा कुरा भन्न छुट्यायो नि त नि,
चाउचा देऊ।
अनि त्यो भन्नु पर्दैन, तिमीहरूलाई पाएपछि बिर्सिने।
अब खाना के कति टाइममा खान्छ भनेको, म त दुई टाइम मात्र खान्छु भनेको, यसो अलिक बढी दिन्छ कि भनेर बुढोले 5वटा चाउचा दिएर पठायो त हौ। भियतनामी चाउचा त्यो पनि
अनि यता सन्दीप सरले के के पाउनुभयो?
मैले पनि त्यही हो, सानो नाच।
तपाईँलाई पाएपछि भन्नु पर्दैन। म मार्क्स हालेँ, म काफल के अरे काफल खायो भने पुलिसले लगाइ खान्छ, तिमीहरूलाई पनि लान्छ अब यो भिडियो हेरेर। हेरिराख न, मैले त खाएको छैन है।
चाखेको मात्रै हो।
फेरि तपाईँले भिडियो बनाएर हालेर मलाई लग्यो भनेपछि नभन। मैले खाएको छैन, मलाई खुवाइदिएको हो।
खाएको छैन,
बोल्दा बोल्दै मुखमा हाल्छ के गर्नु?
खाएको होइन,
मैले खाएको छैन है, मैले खाएको छैन। हुन त खा त खाएको छैन नि। वाउ कस्तो राम्रो लाइट, हेर्नुहोस् यहाँ पनि छ। यहाँ साइकल हिँडाउन पाइँदैन भन्दैछ, तर साइकल हिँडाएको चाहिँ डामै डाम छ। हामी फेरि हाम्रै पुरानो यहाँ पार्कमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ यता। तर साँच्ची भन्यो भनेदेखि यहाँ नजिकै यो पार्क छ, तर म एकचोटि राम्ररी घुमेको छैन। कहिले काहीँ यसो आउँदा जाँदाखेरि हिँडेर हुन्छ, त्यसरी काम नभए बेला पनि छुट्टी आएर बसेर पुरै चाहिँ घुमेको छैन। अहिले त त्यो बस्ने यसमा तिरपालहरू टाँगेको छ, पहिले थिएन
त्योमा कृपाले किन हालिदियो मेरो जिम गर्नेमा?
होइन। यस्तो यो दिउँसो धेरै सरको घाम लाग्छ नि त, त्यही भएर अस्ति नै पानी पनि परेको थियो, घाम पनि लागेको थियो नि त, त्यही भएर यो त्यो यसमा तिरपाल हालिदिएको छ क्या।
स्वदेश देखाइहाल्ने हो काफल।
ओहो के हो त्यो, सपिङ गरेर ल्यायो?
अनि एकछिन हल्का देऊ नि त
ओहो हो, ल हेर्नुहोस् गाइजहरू,
गाइजहरू, यो प्रत्यक्ष प्रसारणमा छ काफल अहिले।
ल हेर्नुहोस्,
काफलाई देखेको छैन।
हुँदा हुँदा जापानमा पनि छोडेन, नेपाली हो भने चिनाउनु पऱ्यो।
अनि हो खाना पाएको एउटा फेरि भनेको एक काफल त अरू केही खानु पाउँछ।
त्यो फेरि भनेर त टिकटकमा न्युजहरू आइरहेको छ, आइरहने के अरे काफल खानेलाई म पुलिसले ल भनेर, त्यो मैले त छोएको पनि छैन।
हामीले खाँचेको हो त्यो त। त्यही भएर खाएर पेटमा पनि गइसक्यो।
मैले कहाँ खाएको छु र राधा।
अनुभव रहेछ कि उनलाई कडा उता पहाडतिर चढेको क्या, घाँस काटेको
कसलाई? ओ म त्यही भन्दा त कत्रो कत्रो रुख चढ्थेँ।
त्यही त यो
त्यही त गरे म किन देखाएको है, इच्छा नदेखाउनु।
हानिदिउँ।
हामी आइरहने भेन्डिङ मसिनमा हामी आइसकेको छु। यो अलिक टेस्ट फरक छ, मलाई चाहिँ स्प्राइट भन्दा मिठो लाग्छ।
ओ 100 रुपियाँ हालेर टेस्ट गर्नु पऱ्यो निस्किन्छ कि भनेर।
मैले यहाँनिर सबलाई ल्याइसकेँ, मसँग आउनु जति सबैलाई ल्याइसकेँ यहाँनिर खानाको लागि।
मलाई त ल्याएन।
इङ्ग्लिस पढ्नुहुन्छ यहाँबाट नेपाली
तिमीलाई आज लिएर आयो त। ल ल ल निकाल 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 निकाल। यहाँ कार्ड पनि चल्छ है, कार्ड पनि चल्छ।
ल कार्डबाट ट्राई गरौँ त, खै आउँछ छैन।
यहाँ कार्डबाट चल्छ। पहिला थिच थिच, अर्को थिच फेरि हो, भइसक्यो झरो। ल ल ल
स्वदेशका
100 रुपियाँ। ल ल ल निकाल ल। हो
फेरि लगाउँदा एकचोटि के हुँदो रहेछ?
ओ ए ल थिच त्यहाँ,
लगाऊ।
होइन होइन,
थिच न थिच हो।
अब फेरि आयो। ल ठिक छ, नहर है, म मेरो आफ्नै गर्छु यार।
पैसा थिएन जस्तो लाग्थ्यो त हौ, के ला भनेर
एउटा यो माथि चाहिँ मेरो चाहिँ यसमा डिलेट गर्छ गर्दैन। ओहो पैसा लिने काममा त गरिहाल्छ नि।
बास। अनि
ल आइसकेको छ। मेरो पनि फुटाउँदा एकचोटि, मेरो पनि फुटाउँदा।
अहिले उतै
ल गाइजहरू, म चाहिँ यहाँ रुम आइसकेँ, आएर लुगासुगा पनि चेन्ज गरिसकेँ। अब म तपाईँहरूलाई इन्टरभ्यूमा पाएको गिफ्ट देखाउँछु। यो चाहिँ अघि दाइसोमा किनेको, यसलाई छुट्टै राखौँ पहिले। एउटा यस्तो छ यो खानेकुरा, यो चाहिँ सेन्सेको तर्फबाट दिनुभएको। यो 5वटा चाउचाउ। ल हेर्नुहोस्, इन्टरभ्यू दिएपछि पनि यति धेरै खानेकुरा पाइने रहेछ। अब भोलि एक दिन छ, भोलि एक दिन गएको भइसकेपछि हाम्रो नाचु यासुमीको बिदा हुन्छ। लगभग 2 हप्ता जति बिदा हुन्छ होला। त्यसपछि क्लासहरू अपग्रेड हुने यताउति सबै हुन्छ। ल गाइजहरू, आजको लागि यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेको लागि पनि बाई। तोमारे भनेको नेपालीमा रोक्नुहोस् क्या, अलिकति यसो लजिक लगाउने केटाहरू त्यहाँ बाटोमा त अगाडि यस्तो साइड बाटो आएपछि जेब्रा क्रसिङ आएपछि रोक्नुहोस् भन्ने हुन्छ नि त।
अझ क्या,
मैले भिडियो पज गरेको थिएँ, भिडियो पज गरेको छैन नि।
अझ क्या,
रोक्नुहोस् त, रोक्नुहोस् नै हो कि?
तर यसरी रोकेर हेरेर त भन्नु भएन नि त।
जुन यो तपाईँहरूले भिडियो हेर्नुभयो, यसको चाहिँ अगाडिको जुन पार्ट छ नि त्यो नै रेकर्ड भएर हिँड्छ क्या। यस्तो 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 फनी मुभमेन्ट थियो। म त टक्क यसो हेर्छु भिडियो एडिट गर्नु त पार्टै छैन भने रेकर्डै भएर हिँड्छ। कुनै कुनै बेला यस्तो हुन्छ, कोही बात नहीं है। तर यस्तो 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 फनी मुभमेन्ट थियो नि, कुरै छोडिदिनुहोस्।